ई सेवा, खल्ती जस्ता डिजिटल वालेटमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। पहिलो कुरा, अब नयाँ डिजिटल वालेट खोल्दा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। तर विदेशमा बसोबास गरिरहनुभएका नेपाली नागरिक, आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त वा असहाय नागरिकले भने राष्ट्रिय परिचय पत्र नम्बर नभए पनि अन्य आवश्यक कागजात बुझाएर वालेट खोल्न सक्नुहुनेछ। दोस्रो कुरा, यदि तपाईँ पहिलेदेखि नै वालेट प्रयोग गरिरहनु भएको छ भने 2083 असोज मसान्तभित्र वालेट कम्पनीहरूले तपाईसँग राष्ट्रिय परिचय पत्रको विवरण छ कि छैन भन्ने जानकारी लिनुपर्ने व्यवस्था गरिएको छ। तेस्रो कुरा, जसले राष्ट्रिय परिचय पत्र नम्बर लिइसक्नु भएको छ उहाँहरूले राष्ट्रिय परिचय पत्रको विवरण आफ्नो वालेटमा अपडेट गर्नुपर्ने व्यवस्था गरिएको छ। र अहिलेसम्म राष्ट्रिय परिचय पत्र नबनाइसकेका नेपाली नागरिकको हकमा भने वालेट कम्पनीहरूले हरेक महिना राष्ट्रिय परिचय पत्र बनाएर वालेटमा अपडेट गर्नुहोस् भन्ने जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। अन्त्यमा राष्ट्रिय परिचय पत्रको विवरण आजै आफ्नो वालेटमा अपडेट गर्नुहोस् अनि यस्तै इन्फर्मेटिभ भिडियोको लागि भने हामीलाई फलो गर्न नबिर्सिनुहोस्।